दर्शकहरू नमस्कार। माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राधेश्याम दाहाल। दर्शकहरू, माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय पत्रकारिता दिवसको सन्दर्भमा। सरकारले आजको दिनलाई राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाउने निर्णय गरेको छ र त्यसका लागि आज विभिन्न कार्यक्रमहरू पनि आयोजना भइरहेका छन्। यसै सन्दर्भमा सम्पूर्ण पत्रकार मित्रहरूलाई म यो कार्यक्रमबाट मार्फतबाट शुभकामना र बधाई पनि दिन चाहन्छु। आजकै दिनबाट गोरखापत्र निस्किन सुरु गरेको सन् 1958मा गोरखापत्र आजकै दिनबाट निस्कन सुरु गरेको दिनको अवसर पारेर सरकारले राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय गरेको हो र यसलाई सम्पूर्ण पत्रकारहरूले स्वागत पनि गरेका छन् र यसै सन्दर्भमा विभिन्न कार्यक्रमहरू पनि हुँदैछन्। र आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्दछौँ। नेपालको पत्रकारिता, नेपालले अब अहिलेसम्म नेपाली पत्रकारितामा भएका राम्रा नराम्रा सबै पक्षहरूका बारेमा आज हामी आत्मसमीक्षा गर्दैछौँ। पत्रकारिता क्षेत्रकै एकजना व्यक्तित्वबाट नेपाली पत्रकारिताको अहिलेसम्म भएको समग्र अवस्थाका बारेमा हामी आत्मसमीक्षा गर्छौँ। हिजोका दिनसम्म हामीले अरूका बारेमा गल्ती कमी कमजोरीहरू लेख्यौँ होला, भन्यौँ होला, प्रसारण गऱ्यौँ होला, तर आज हामीले यत्रो वर्षको अवधिमा पत्रकारिता क्षेत्रमा के के कमजोरीहरू भए, के के राम्रा पक्ष भए, के के नराम्रा पक्ष भए भन्ने विषयमा समीक्षा गर्छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, धन्यवाद छ।
आराम हुनुहुन्छ?
दर्शकहरूलाई नमस्कार। हजुर, ठिक छु, ठिक छु,
आराम हुनुहुन्छ? सबभन्दा पहिला चाहिँ अब राष्ट्रिय पत्रकारिता पुरस्कार पाउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद छ। अब के भनौँ, यसमा अलिकति खुसी पनि छु। अब मैले के भने व्यक्तिगत रूपमा अब यो क्षेत्रमा काम गर्दाखेरि अझ बढी जागरुक सावधान हुनुपर्ने जिम्मेवारी पनि थपिया भन्ने अनुभूति हुँदो रहेछ।
अब सबैभन्दा पहिलो प्रश्न, आज सरकारले राष्ट्रिय पत्रकारिता दिवस घोषणा गरेको छ। यो दिवस घोषणा गर्दाखेरि यसको औचित्य पुष्टि भएको छ भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ, किन लाग्छ भने तपाईँले अघि प्रारम्भमा अलिकति भन्नु पनि भयो कि चाहिँ नि हामी वर्षमा 365 दिन मध्ये 364 दिन अन्यत्र क्षेत्रहरूबाट, पत्रकारिताभन्दा बाहिरको क्षेत्रमा, कृषिको क्षेत्रमा, सरकारको क्षेत्रमा, न्यायपालिकामा, स्वास्थ्यमा, शिक्षामा कहाँ कहाँ के के कामहरू भइरहेछन् वा नभइरहेछन्। किनभने समाचार भन्ने कुरा त भइरहेका भन्दा पनि अलिकति कमजोरीहरू, त्रुटिहरू, लुकेका कुराहरूलाई, ओझेलमा परेका कुराहरूलाई बाहिर ल्याइदिने काम गरेको।
लुकेका कुरालाई बाहिर ल्याउनु
तर त्यो काम गर्दा हामी कति ढङ्गसँग, कति विवेक पुर्याएर, कति सिद्धान्त र मापदण्ड र अन्तर्राष्ट्रिय प्रचलन अनुसार गरिरहेछौँ छैनौँ, त्यसको आत्मसमीक्षा गर्ने, आफूले आफैलाई हेर्ने एउटा अवसर हो। त्यो हिसाबले एउटा औचित्य हुन्छ। अर्को के हुन्छ भने दर्शकहरूले पनि यो हामी चाहिँ छलफल गर्दा, आत्मसमीक्षा गर्दा श्रोताले, दर्शकले, पाठकले त्यो चाहिँ नि ए पत्रकारिता भने कसरी चलिरहेछ, हामी कहाँ खबर त पुर्याउँछन्, उनीहरूका के के समस्या रहेछन्, उनीहरू कुन ढङ्गले काम गर्दा रहेछन् भन्ने कुरा जानकारी पाएपछि पनि, जस्तो भान्सामा चाहिँ नि खाना पाकेर तयार भएको खाना त खाँदाखेरि यो नुन पुगेन, यो चाहिँ नि अमिलो बढी भयो, यस्तो यस्तो त भन्न जान्दछौँ, तर भान्सैमा गएर हेर्दाखेरि त्यहाँका समस्याहरू के के रहेछन् भनेर थाहा हुन्छ भने जस्तै यो चाहिँ नि काम गर्नेहरूका चाहिँ नि आफ्ना किसिमका चाहिँ नि चुनौती र अभ्यास र सम्भावना, यी सबै कुरालाई हेर्ने निहाल्ने मौका पर्छ। र त्यसको लागि झकझक्याउने दिन कुन त भन्दा राष्ट्रिय के अरे पत्रकारिता दिवस।
पत्रकारिता दिवस।
यो पहिलो दिवस चाहिँ यसपल्ट परेको छ। यो चाहिँ सरकारले चाहिँ नि के भने यो प्रेसलाई आफै सजग हुनुहोस् है, तपाईँहरूको लागि आफ्नो कुराहरू आफै केलाउने र अरूका कुरा सुन्ने दिन हो है यो। अब हामीले के भनौँ, त्यसको लागि चाहिँ नि एउटा दिवसको चाहिँ नि व्यवस्था गरिदिएका छौँ भन्ने हिसाबले त्यो तहको श्रेय चाहिँ सरकारले पनि पाउँछ, किनभने त्यो चासो र सोच त बनायो नि सरकारले।
अन्य देशहरूको तुलनामा नेपाली प्रेसले बढी स्वतन्त्रता पायो भनेर आम जनमानसले पनि भनिरहेका छन्। नेपाली प्रेस यति धेरै बलियो छ, यति धेरै स्वतन्त्र छ भन्ने खालका चाहिँ चिया चर्चाहरू साना साना चिया पसलदेखि ठुला ठुला ठाउँहरूसम्म पनि हुने गरेका छन्। तपाईँ त्यो कुरा मान्नुहुन्छ?
अब यस्तो छ, हेराइमा अन्तर हो। अब यही कुरा तपाईँले भन्नुभएको जस्तो यहाँ हाम्रो आन्तरिक परिवेशमा चाहिँ नि एउटा समूहले एउटा कोणबाट त्यसरी पनि हेर्छ, तर अरू कोणबाट हेर्नेहरू पनि छन् जो भनौँ न एउटा विशेष दृष्टिकोण राखेर अथवा अन्तर्राष्ट्रिय परिवेशमा चाहिँ नि एउटा जस्तो फ्रिडम हाउस भन्ने छ नि अमेरिकामा, त्यो चाहिँ नि एउटा एक्टिभिस्ट एउटा चाहिँ नि त्यो मानवाधिकार र चाहिँ प्रेसको स्वतन्त्रताको पक्षमा काम गर्ने निकाय, त्यसले चाहिँ नि हरेक वर्ष एउटा इन्डेक्स सूचकाङ्क निकाल्छ र तिनवटा श्रेणीमा विभाजन गर्छ। संसारको कुन देश म नक्सै बनाएर अनि त्यसपछि यो चाहिँ पूर्ण स्वतन्त्र, यो आंशिक रूपमा स्वतन्त्र, यो स्वतन्त्रै छैन भन्ने तीन क्याटेगोरी राखिदिया हुन्छ। अब त्यो क्याटेगोरीमा त्यो श्रेणीमा हेर्ने हो भने त नेपालको चाहिँ अलिकति आंशिक रूपमा स्वतन्त्र भन्ने मात्रै देखिन्छ। अब त्यो नै एउटा आधार त होइन, तर त्यो एउटा सूचकाङ्कले देखाउने एउटा संस्था विशेषको चाहिँ सर्वेक्षणमा आधारित कुरा हो। तर त्यसले हेर्दा हामी आंशिक रूपमा स्वतन्त्र मात्रै देखिएलाौँ, तर आन्तरिक रूपमा हेर्दा त तपाईँले भन्नुभयो जस्तो चाहिने भन्दा बढी स्वतन्त्र पो छौँ कि चाहिने भन्दा बढी भन्ने पनि आउँछ। किनभने अड्कलका भरमा सुनेको हल्ला होइन, यसो चाहिँ नि दोस्रो तेस्रो तहबाट स्रोतबाट हुँदै आएका कुराहरू प्रक्षेपण गर्दै यही हो समाचार, अथवा कोठामा बसेर मनगढन्त कुराहरू लेखेर यही हो समाचार भनेर प्रस्तुत गरिदिने, त्यस्तो कुरालाई पनि छुट अन्तर्गत मान्ने हो भने चाहिँ हामी आफू कमजोर हुने हुन्छ। होइन भने तथ्यमा आधारित हुनुपर्छ समाचार भनेको, र ताजा पनि हुनुपर्छ, र त्यो समाचार बुझ्ने हिसाबले पृष्ठभूमिहरू पनि दिएको हुनुपर्छ। जस्तो उदाहरण दिउँ है त म एउटा सानो, जस्तो अब बर्खा लागेको बेलामा यसपालि चाहिँ नि स्वास्थ्यको चाहिँ क्षेत्रको खबर भनेर यसपालिको हैजाबाट 500 मान्छे मरे भन्ने खबर आयो उदाहरणको लागि।
हस् हस् हस्, प्लिज।
त्यो 500 मान्छे मरे भनेको त्यो 500 धेरै हो कि त्यो थोरै हो? त्यो बुझ्नलाई के गर्नु पर्यो भने अघिल्लो वर्षको आँकडा ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अघिल्लो वर्षको आँकडामा 250 देखिया छ भने यसपालि 500 भयो भने ए बढेछ, डब्बल भएछ, के भयो त कैफियत, स्वास्थ्य सेवा कहाँनिर चुक्यो छ भन्न पाइयो होइन। पोहोर साल 1000 थिए, यसपालि 500 भयो भने त ए अलिकति गरेछन् है काम भन्ने चाहिँ अर्थ आउँछ। हेर्नुहोस् है त, त्यही अङ्क चाहिँ नि तपाईँले सन्दर्भसहित राख्नु भएन भने अर्थले मात्रै के अरे अङ्कले मात्रै के अर्थ दिँदैन, समाचार हुँदैन।
काम गराइको दृष्टिकोणले नेपाली पत्रकारितामा तपाईँले भनेकै जस्तो जति बढी मनगढन्ते, जति कुनामा बसेर कोठामा बसेर लेख्ने खालका कल्चरहरू नेपालमा नभएको होइन, त्यो भइ पनि रहेछ। तर अस्ति संविधान बनाउने सन्दर्भमा पनि यहाँ ठुलै बहस भयो, प्रेस स्वतन्त्रता र पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दका विषयमा पनि नेपालमा ठुलै बहस भयो होइन। अब त्यो पूर्ण प्रेस स्वतन्त्रता आवश्यक हो अथवा प्रेस स्वतन्त्रता आवश्यक हो, यो विषयमा पनि अलिकति कुरो औँल्याइदिनुहोस् न।
हवस्, एकदम राम्रो सान्दर्भिक प्रश्न सोध्नुभयो। यो हामी विशेषणको प्रयोग गर्नेमा सावधान हुनुपर्छ भनेर मैले पनि पढेको हो र मैले नेपाल प्रेस इन्स्टिच्युट जस्तो संस्थाबाट धेरै वर्ष मैले यो तालिम दिने काम पनि गरेँ। पत्रकारिता क्षेत्रमा लाग्छु भन्ने मान्छेहरूको लागि सैद्धान्तिक भन्दा पनि एउटा व्यावहारिक तालिम चाहिँ नि दिने त्यो कार्यक्रममा म 20औँ वर्ष बिताएको छु। त्यो क्रममा मैले भन्ने गर्थेँ र भन्ने गर्छु अहिले पनि यही नै कुरा हो कि पूर्ण स्वतन्त्रता भन्नु कुनै त्यो पूर्ण भन्ने शब्द त यो विशेषण हो, एडजेक्टिभ हो है। स्वतन्त्रता भनेकै पूर्ण हुन्छ। अब त्यसमा फेरि पूर्ण लगाउनु भयो भने चाहिँ अनि के भन्छ भने त्यहाँ चाहिँ केही न केही अङ्कुश रहेछ छ भन्ने पो बुझ्नु पऱ्यो, झन् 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 जोखिम हुने भयो। त्यसैले के भने यो पूर्ण स्वतन्त्रता भनेर माग गर्नु आवश्यक थिएन। स्वतन्त्रता, प्रेस स्वतन्त्रता, पूर्ण भनिसकेपछि त्यसका कुराहरू खुलाउनु पर्ने हुन्छ, त्यो चाहिँ नि अलि अप्ठ्यारो कुरा हो।
मापदण्ड के भन्ने पनि त होला नि, पूर्ण भनिसकेपछि।
त्यसैले यो विशेषण लाउने कुरा अघि पछि पनि राम्रो होइन क्या, त्यो
समाचार लेख्ने क्रममा पनि विशेषणहरूको प्रयोग व्यापक हुन्छ नेपालमा
प्रयोग व्यापक हुन्छ। त्यो यहाँ मूर्धन्य साहित्यकार हुनुहुन्छ, यहाँ विशिष्ट वरिष्ठ, ए हामीलाई पनि वरिष्ठ पत्रकार भनिदिन्छन्। हुन त यो धेरैवटा भोटो फटा हुनाले अरू कम भोटो फटाउनेको दाँजोमा वरिष्ठ भने होला, तर त्यो भन्नु आवश्यक छैन, आवश्यक छैन, छैन छैन।
होला, त्यो जरुरी छैन नि, होइन? जरुरी छैन नि,
अब भनौँ न, म पत्रकार भनेर चिनिन्छु भने त्यही नै पर्याप्त छ है। अब यो विशेषण लाएर म वरिष्ठ हो कि होइन, मैले कति काम गरेँ वरिष्ठ हुने हो, कुन चाहिँ मापदण्ड हो, कहाँनिर चाहिँ कुन खुड्किलामा उक्लेपछि चाहिँ म वरिष्ठ हुन्छु, के हो त्यो वरिष्ठ वकिल भन्ने। जस्तो वकिलको चाहिँ के छ भने अधिवक्ताको चाहिँ सर्वोच्च अदालतले एउटा चाहिँ नि मापदण्ड किताब तोकिदिएको छ र अनि वरिष्ठ हुन्छ त्यो मितिदेखि होइन, त्यो हुँदैन।
उहाँहरूलाई क्राइटेरिया तोक्दैछ वरिष्ठ हुनुभयो, तर पत्रकारको त वरिष्ठ हुने कुनै क्राइटेरिया छैन।
तर फेरि के भने बेन्चमा बहस गर्दाखेरि वकिल पनि त अधिवक्ताज्यू, त्यहाँ चाहिँ उहाँ वरिष्ठ र कनिष्ठ हो केही कुरो छैन, तर्क गतिलो ल्याउनु सक्यो भने त्यही वरिष्ठ हो एक हिसाबले हुने।
किन यस्तो विषय जस्तो समाचार लेख्ने क्रममा पनि त्यस्तै ट्रेन्ड फलो गरिएको पाइन्छ नेपालमा।
अब
जस्तो न्युज लेख्दाखेरि पनि जस्तो ज्यादै होइन, अनि एकदमै बढी
हो गम्भीर भने पुग्छ, अत्यन्त गम्भीर भने हुन्छ।
अत्यन्त गम्भीर भनेको छ।
अब त्यसैले यो विशेषणको प्रयोगमा अलिकति हामीसँग हुन्छ हो।
त्यो नेताहरूले जे प्रयोग गर्यो त्यही भाषालाई हामीले जसो एकचोटि एकजना पूर्व प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभयो चट्टाने अडान होइन भन्नुभयो, के हो त्यो चट्टाने अडान भने के होइन?
के हो भने के है?
त्यस्तो शब्दलाई फेरि हामीले हुबहु चाहिँ समाचारमा गरिएको पनि दृष्टान्तहरू धेरै छन्।
अर्जुन दृष्टि, अब यो अर्जुन दृष्टि पनि पढाइ हुनु पऱ्यो, त्यसको पृष्ठभूमि बुझिया हुनु पऱ्यो, अनि मात्रै त्यो अर्जुन दृष्टि बुझिन्छ, त्यो फोकस गर्ने भन्ने अर्थमा भन्यो भने।
अर्जुन दृष्टि
त्यसैले प्रचलनमा रहेका चाहिँ नि अब जसरी यो कुरा के आउँछ, नेताले बोल्नलाई आफ्नो प्रकट हुने, आफ्नो व्यक्तित्व झल्काउने हिसाबले हो। तर हाम्रो पत्रकारहरूको दायित्व चाहिँ के हो भने हामीले चाहिँ सम्प्रेषण गर्नलाई सजिलो हुने हिसाबले मान्छेले बुझ्छन् कसरी, टेलिभिजनबाट भन्दा, रेडियोबाट सुनाउँदा अथवा चाहिँ नि अखबारमा छाप्दा के शब्द प्रयोग गर्दा सहजसँग बुझ्छन्। त्यसैले यो हामीले पढ्दाखेरि चाहिँ पत्रकारिता पढ्दाखेरि पनि right to express not to impress भनेर सिकाएको थियो क्या हाम्रा गुरुहरूले।
हामीले पत्रकारिता पढ्दाखेरि पनि हामीलाई एकजना सरले भन्नुहुन्थ्यो, नेपालमा अहिले पछिल्लो अब हामीले पढ्दाखेरिको टाइममा पनि त्यो कुरा त्यति नै सान्दर्भिक थियो, त्यो अहिले पनि त्यति नै सान्दर्भिक छ भन्ने लागिरहेछ। उहाँले भन्नुभएको थियो नेपाली पत्रकारिता चाहिँ पिकदानी पत्रकारिता हुँदै गयो, नेताले जे बोल्यो जे थुक्यो त्यही चाहिँ पत्रकारिता हुँदै गयो।
त्यही हो, कोट गार्ने भन्यो, ठेगानमा परेको छ कि छैन त्यो कोट, त्यो पनि एउटा कुरा हो, त्यो उद्धरण गरिएको कुरा।
कोट
अर्को कुरो के भने त्यसको व्याख्या र सन्दर्भ नभइकन, अघि मैले चाहिँ हैजाको खबरको कुरा भन्दा भने नि, त्यो सन्दर्भ र पृष्ठभूमि नभइकन त्यो सामान्य विवरण र तथ्य अथवा आँकडाले मात्रै के अर्थै दिँदैन क्या। त्यसैले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। यो विशेषण लाउने अरू कुराहरूमा चाहिँ नि ध्यान दिनु जरुरी छैन। विशेषण त कसरी घटाउने र त्यो के भने विशेषणले के गरिरहेछ थाहा छ तपाईँ? हाम्रो चाहिँ यो टेलिभिजन यो ब्रोडकास्ट मिडियामा चाहिँ एयर टाइम खाइरहेछ है, अखबारमा चाहिँ त्यो कागज र मसी खाइरहेछ, स्पेस खाइरहेछ, हो कि होइन?
स्पेस खाइरहेछ त्यसले, हो अनावश्यक।
त्यो अनावश्यक छ। त्यस्तोमा चाहिँ नि एक ठाउँमा भए पो हुन्थ्यो त, सैकडौँ हजारौँ ठाउँमा हुँदा कति हुन्छ भन्नुहोस् त। जस्तो चाहिँ विदेशी विनिमय गर्दाखेरि एक पैसा मात्रै फरक पऱ्यो भने के लाखौँ कारोबार गर्दाखेरि कति कति फरक पर्छ नि। त्यस्तै कुरा हो।
यो पत्रकारितामा त्यो जस्तो त्यो विशेषणहरू प्रयोग गर्ने कुरा पनि जस्तो भनौँ नेताहरूले जे बोल्छन् त्यसलाई हुबहु दिने हुबहु सार्ने खालको ट्रेन्ड जुन बढिरहेछ त्यसले नेपाली पत्रकारितामा अथवा पत्रकारहरूमा रहेको कमजोरी अथवा पत्रकारहरूमा लुकेर बसेको कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह यस्ता कुराहरूले गर्दा पनि त्यो समस्या आएको हो कि साँच्चीकै पत्रकारिता कमजोरै भयो?
दुईटा पक्ष छ, एउटा आग्रह पूर्वाग्रह पनि हो, तपाईँले ठिकै औँल्याउनु भयो। किनभने यहाँ अहिलेको पत्रकारिताको क्षेत्रमा हाम्रो अलिकति साख घटेको, समग्रमा साख घटेको, विश्वसनीयता त्यो स्तरको नरहेको जुन स्तरमा हुन सक्थ्यो हुनुपर्थ्यो। किनभने प्रविधिहरू, सामानहरू, त जनशक्तिहरू त धेरै जुट्दै आएछ नि, तर किन विश्वसनीयता चाहिँ खस्किएर गयो त? एउटा घटनाको बारेमा चारवटा अखबारले चार प्रकारको कुरा लेखेको हुन्छ त्यही घटना है। अब कुन चाहिँ अन्तिम हो, सत्य हो होइन? पढ्ने मान्छे त के अरे कुखुराको काग भयो भने जस्तो हुन्छ होइन? कुन चाहिँ सत्य हो त चारमध्ये थाहा छैन। चारवटा पढे पनि केही निचोड निस्किँदैन। फेरि चारवटा पढ्नलाई त क्रय शक्ति हुनु पर्यो, चारवटा पढ्नलाई त समय हुनु पर्यो।
समय हुनु पर्यो,
दैनिक अखबार चाहिँ चारवटा पाँचवटा, तपाईँ हामी व्यवसायमा बसेका मान्छे तुलना गर्नलाई एक दर्जन पनि हेरौँला, तर जनसाधारण त त्यसको लागि फुर्सद छैन। आज एउटा अखबार किन्यो, बिहानदेखि बेलुकासम्म पढ्यो पढ्यो, भोलि त बिहान अर्कै आउँछ।
आउँछ,
अब यो त बासी भइसक्छ। समाचार भनेको ताजा हुनुपर्ने है।
ताजा हुनु पर्यो।
त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको प्रश्न अघि त्यसमा के थियो भने आग्रह पूर्वाग्रहको एउटा पाटो हो, त्यसले पनि अलिकति काम गरिरहेको छ। अर्को चाहिँ के भने तपाईँको प्रशिक्षित जनशक्ति जुन छ नि, दक्ष जनशक्ति यो क्षेत्रमा छैन, धेरै छैन। के भने अब परिमाणात्मक रूपमा सङ्ख्याहरू चाहिँ रेडियो, टेलिभिजन, अखबार बढेर गए, तर त्यसमा काम गर्ने प्रशिक्षित दक्ष जनशक्तिको चाहिँ कमी नै छ। र फेरि एउटा प्रवृत्ति के पनि देखियो भने जुन साउजीहरूले चलाउने सञ्चार गृहहरू हो त्यसमा चाहिँ नि आफन्तले चिनी जानेकोले यसो चाहिँ नि पढिरहेको छ, 12 क्लास पढाएको, 14 क्लास पढाएको छ भनेदेखि अलिअलि भाषा जानेछ भने ल ल त्यो मान्छेलाई राखिदिउँ भनेर राखिदिँदाखेरि के हुन्छ भने त्यो गुणस्तरीय कुराहरू आउन सक्दैन। त्यसका लागि त के भने अलिकति जाँच गरेर अलिकति त्यसको चाहिँ अभ्यास गराएर मात्रै त्यो काममा लगाउनुपर्छ। किनभने यो ठुलो एक किसिमले हेर्यो भनेदेखि अरूले देख्दा त मामुली कुरो छ पत्रकार भएर हिँड्ने। अर्को चाहिँ के भनेदेखि तपाईँको चाहिँ जिम्मेवारीको कुरा हो क्या, जिम्मेवारीको कुरा हो। त्यो जिम्मेवारीको चाहिँ नि पक्षलाई चाहिँ नि हामीले बिर्सिराखेका हुन्छौँ। जनशक्ति प्रशिक्षित दक्ष जनशक्ति नराख्दाखेरि हुने नोक्सानी त्यहाँ भइराखेको छ। विश्वसनीयतामा बट्टा लाग्ने काम चाहिँ त्यसले गराइराखेको छ।
माले मिडिया सञ्चालनको जुन मिडिया खोल्ने जुन एउटा तरिका र शैली छ नेपालको, त्यो मिडिया खोल्ने शैलीले पनि यो पत्रकारितामा समस्या आएको भन्ने तपाईँको भनाइलाई यसरी बुझ्नु मिल्छ?
त्यसरी पनि बुझ्न मिल्छ। किन मिल्छ भनेदेखि तपाईँको पत्रकारिता गर्ने हो भने पत्रकारिता मात्र गर्ने हो है, भने मतलब सञ्चार गृह मात्र सञ्चालन गर्ने हो, त्यसमा मात्र लगानी गर्ने हो है। जस्तो अमेरिकाको न्युयोर्क टाइम्स भन्ने पत्रिका पत्रिका मात्र निकाल्छ, त्यसले अर्थ केही पनि गर्दैन। त्यसले चाहिँ नि सडक बनाउने ठेक्कापट्टा लिँदैन, अरू काम पनि गर्दैन, अरू काम पनि गर्दैन, किनभने त्यहाँ स्वार्थको बचाउ गर्नुपर्ने हुन्छ। केही अरू काम गरिरहेको छ भने त्यो कामसँग सम्बन्धित अनियमितताको बारेमा भयो भने खबर दिन मिल्दैन। कुनै साहुजीले अखबार पनि चलाएको छ, एयरलाइन्स पनि चलाएको छ भने त्यो एयरलाइन्सको दुर्घटना भयो, त्यसको प्राविधिक कमजोरी भए, क्र्यास भयो भनेदेखि सकेसम्म कम खबर दिने, दिँदै नदिने, अन्धकारमा राख्ने, त्यस्तो किसिमको हुन्छ। त्यसैले स्वार्थ बाजिने भन्छन् क्या, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने चाहिँ नि हुन्छ। त्यसैले त्यो चाहिँ नि लगानीकर्ताहरूले यो एउटा सेवाको क्षेत्र हो, यो नाफामुखी संस्थाभन्दा पनि सेवामुखी संस्था हो भन्ने सम्झिनुपर्छ। किन सम्झिनुपर्छ भने त्यसको नि कारण छ। अब अहिलेको संविधान विवादग्रस्त भने पनि आखिर त संविधान त त्यही छ। योभन्दा अगाडि चाहिँ अन्तरिम संविधान, त्योभन्दा अगाडि 47 सालको संविधान, तिनीहरूमा पनि लेखेको छ नि प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रता, त्यो नागरिकको हक हो।
जेसुकै भए पनि संविधान हो।
त्यो साहुजीहरूको लगानीकर्ताको हक भने होइन, त्यो नागरिकको हक हो। उहाँहरू पनि नागरिक भए नाताले त्यो हदसम्ममा चाहिँ उहाँहरूको हक हुन्छ। तर नागरिकको त्यो हकलाई, सुसूचित हुने हकलाई त्यही भोग चलन गराइदिने होइन। नागरिक त कहाँ बसेका छन्, हलो कोदालो गरेर, खेती व्यवसाय गरेर, जिरा मरिचको पसल खोलेर अनेक गरेर बसिरहेका छन्। तिनको काम त्यो भ्याइ नभ्याइ भएको काम चाहिँ नि तिनको नागरिक हक चाहिँ नि उनका तर्फबाट हामीलाई कसैले नियुक्त गरे त होइन, तर हामी तिनको आवश्यकता के हो भन्ने, तिनको हक प्रचलन कसरी गराइदिनुपर्छ भनेर हामी लागेका, संवैधानिक हकको प्रचलन गराउने होइन, त्यो काममा लागेको व्यवसाय हो यो। यो जुत्ता चप्पल बनाउने व्यवसाय जस्तो साबुन उत्पादन गर्ने व्यवसाय अथवा रक्सी उत्पादन गर्ने व्यवसाय होइन। चुरोट बिडीको त कुरै नगरौँ।
यो एकचोटि मलाई एउटा कुरा यसमा अलिकति कोट्याउन मन लाग्यो। जस्तो हामी जहिले पनि समाचार लेख्दाखेरि नेपाली सञ्चार माध्यमहरूले प्रायोरिटी दिन्छौँ। जस्तो महँगी बढ्यो, हामी महँगी बढ्यो भन्दाखेरि एकदमै बिग बिग न्युज बनाएर दिन्छौँ, तर यति पर्सेन्ट बढ्यो, 5 रुपियाँ बढ्यो, 10 रुपियाँ बढ्यो, डिजलमा बढ्यो, पेट्रोलमा बढ्यो भनेर हामी महँगीका समाचार पनि ठुला ठुला चाहिँ अक्षरमा हामीले त्यो समाचारहरू प्रसारण गरिरहेछौँ, लेखी पनि रहेछौँ। तर त्यति नै बेला केही वर्ष अगाडिको मात्रै म घटना दोहोरो भन्न चाहन्छु। त्यति बेला नेपाली पत्रिकाहरूको भाउ 5 रुपियाँबाट एकैचोटि 10 रुपियाँ पुग्यो। एउटा ग्राहकले 5 रुपियाँमा किनिरहेको चिज एक्कासी 10 रुपियाँ पुग्नु भनेको 100% भन्दा बढी त्यसको मूल्य वृद्धि हुनु हो। त्यो पब्लिकको हक अधिकारमाथिको प्रहार होइन?
एकदम हो, त्यसमा कुनै शङ्कै छैन।
अनि त्यसमा पनि समीक्षा गर्न जरुरी छ कि छैन प्रेसले?
एकदम जरुरी छ, एकदम जरुरी छ। त्यो 5 रुपियाँलाई 10 रुपियाँ गर्नुपर्ने कारण के हो भन्ने कुरा सन्तोषजनक रूपमा चाहिँ नि भन्नुपर्छ, त्यसको व्याख्या गरिनुपर्छ सार्वजनिक रूपमा। एउटा अर्को त्यो बढाउनेले त भाउ बढायो। अब हेर्नु न, त्यही कुरा चाहिँ नि पेट्रोल किन्दाखेरि चाहिँ नि 599 रुपियाँको 110 रुपियाँ भयो भने कालो बजार गरे ठहर छ होइन। अब एउटाले चाहिँ कुनै कारण नजनाई, कुनै अनुमति नलिई, कुनै चाहिँ एउटा प्रक्रियामा नछिरिकन 5को 10 गर्दाखेरि त्यसलाई के भन्ने, त्यसलाई चाहिँ के भन्ने, त्यसलाई के कसरी परिभाषित गर्ने, एउटा त्यो पाटो छ। अर्को त्यो चाहिँ नि 5को चाहिँ नि 6 7 गर्दै गएर क्रमशः 10 पनि हुन्थ्यो होला कुनै दिनमा गएर, तर एकैचोटि जम्प गर्दाखेरि भाउ वृद्धि भयो भनेर ऊ त्यही हो। अर्काको भाउ, चामलको भाउ वृद्धि भयो, पेट्रोलको भाउ वृद्धि भयो, तेलको भाउ वृद्धि भयो भनेर चाहिँ भन्ने, हवाई यात्रा भाडा बढ्यो भनेर भन्ने, तर पत्रिकाकै भाउ बढ्यो भनेर भन्दाखेरि चाहिँ त्यो नभन्ने भन्दाखेरि यही कुरा हो। यिनै आत्मसमीक्षा गर्नुपर्ने विषयमध्येको एउटा यो पनि हो। र यही कारणले पनि यो राष्ट्रिय पत्रकारिता दिवसको चाहिँ औचित्य यहाँ पनि छ, किनभने यिनै कुराहरू हामी छलफल गर्ने कुरा हो। त्यही पत्रिका पनि कसैले 10 रुपियाँ बनाएको छ, कसैले 5 रुपियाँ नै दिइरहेको छ आजको मितिसम्म पनि, कसैले चाहिँ 5बाट चाहिँ 6-7 गरेर अहिले 10 पुर्याएको छ भर्खरै है, कसैले चाहिँ नि 5 रुपियाँ पनि दिइरहेको छ, तर चाहिने समाचार त दिएको छ। 10 गर्नेले के गरेका छन्, 2-4वटा पेज विज्ञापनका थपेर अनि रुपियाँ चाहिँ 10 होइन। अनि त्यसपछि पढ्ने सामग्री त फेरि उही 5 रुपियाँमा पाइने सामग्रीको सरह मात्रै छ त्यहाँ। भनेपछि त्यो एक किसिमले त्यो नाजायज फाइदा लिने र एउटा पाठकहरूप्रति शोषण हुन जाने त होइन। यो समीक्षाको विषय हो। मैले आरोप लगाउने भाषाभन्दा पनि छलफल गर्नुपर्ने विषय त अवश्य हो। यो समाजमा, यो मुलुकमा अब संविधान नयाँ आएपछि र 63 साल, 46 साल, 63 सालका सन्दर्भपछि यो चाहिँ नि संविधानभन्दा माथि कोही पनि छैन, सबै संविधानका मुनि हुन्, सबैका गतिविधि निगरानीमा रहन्छन्, ऐनका चाहिँ नि ऐन कानुन प्रचलन मान्यताका विपरीत गएर गर्न पाइँदैन भन्ने कुराहरू पनि अब खुलेर समीक्षा गर्नुपर्ने विषय हो।
समीक्षा। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग राष्ट्रिय पत्रकारिता दिवसको सन्दर्भमा। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो कुराकानीलाई फेरि जारी राख्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय पत्रकारिता दिवसको सन्दर्भमा नेपाली प्रेस र अन्तर्राष्ट्रिय जगतमा प्रेसको अवस्थाका विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग ध्रुवहरि अधिकारी वरिष्ठ पत्रकार हुनुहुन्छ। हामी कुराकानीलाई जोड्दै थियौँ। हामीले अब मिडियाको सञ्चालनको विषयमा कुराकानी गऱ्यौँ, अब कन्टेन्टमा कुरा गरौँ। हामीले अलिकति कन्टेन्टमा कुरा गर्ने हो भने नेपाली पत्रकारिता जगतमा पनि ब्लन्डरहरू भएका छन्, त्यो त तपाईँ पनि स्वीकार्नुहुन्छ नि, ठुल्ठुला गल्तीहरू भएका छन्।
ठुल्ठुला गल्तीहरू भएका छन्, बेला बेलामा भएका छन्।
त्यो गल्तीहरू के नेपालमा मात्रै हो कि अन्त पनि हुन्छ, अथवा नेपालमा के ट्रेन्ड पनि देखियो भने ठुला ठुला गल्तीहरू हुँदाखेरि समेत पनि ठुला गल्ती भएपछि माफी पनि त ठुलै माग्नुपर्ने हुन्छ होला नि त।
हो।
तर नेपालमा त्यो कल्चर र त्यो ट्रेन्ड किन आएन, किन भएन?
अब यसरी हेरौँ, गल्ती यहाँ मात्रै हुँदैन, अन्यत्र पनि हुन्छ भन्ने कुरा पनि छ, त्यो हो। काम गर्दाखेरि गल्ती हुन्छ, यो कुरा पनि मान्नुपर्छ, तर गल्ती भएपछि स्वीकार गर्नुपर्छ र भुल सुधार गर्नुपर्छ। त्यसमा सङ्कोच गर्नुहुन्न, त्यसमा लाज मान्नुहुन्न। मैले बोलेपछि बोल्यो बोल्यो, मैले लेखेपछि लेख्यो लेख्यो भन्ने हुँदैन, गल्ती हुन्छ। फेरि के भने समाचारको पेसामा काम गर्ने मान्छे हतारमा समयको चाप बढी हुन्छ, प्रेसर बढी हुन्छ, त्यस्तोमा काम गर्नेहरूबाट त गल्ती हुन्छ हुन्छ। तर अब त्यो गल्ती हुने हो असावधानीवश समयको चापले गर्दा हुने गल्ती एउटा कुरा हो, एउटा नियतवश गरिने कुराहरू त गल्ती भन्नु मिल्दैन। त्यो चाहिँ नि के भने कि लापरवाही होला कि चाहिँ नि त्योभन्दा पनि माथिल्लो तहमा अपराधै भन्नुपर्ने पनि स्थिति आउला है, त्यो पनि हुन्छ। र हामी तुलना गर्दाखेरि के भने अन्यत्र पनि हुन्छ, हामी पनि अलिअलि गल्ती हुन्छ, त्यसो होइन। अब अन्यत्रको तुलना गरेर हामीले सन्तुष्टि लिने भनेको कुरा चाहिँ कस्तो हो भनेदेखि अब भनौँ न, नेपालको आर्थिक अवस्था र राजनीतिक परिवेश अस्थिर छ, दक्षिण सुडानमा जुन देखिया छ त्योभन्दा त बेटर छ नि भन्न सकिएला नेपालको परिस्थिति, तर सुडानको भन्दा बेटर छ भनेर त्यसलाई कति सन्तोषको विषय मान्ने एउटा कुरा। अर्को कुरो के भने त्यहाँको मान्छेले बेहोर्नु पर्ने कुरा त्यहीँको मान्छेले चाहिँ ऊभन्दा चाहिँ म हल्का भएँ भन्ने त छैन, त्यसैले मेरो भारी त मैले बोक्नुपर्छ होइन। त्यसो भए हुनाले यो चाहिँ नि अन्यत्रको दाँजोमा यस्तो छ उस्तो छ भन्ने कुरा पनि तुलना गर्ने पनि तुलना गर्न सकिने र परिवेशमा मात्रै गर्ने हो। त्यो आफ्नो भारी आफैले बोक्नुपर्ने सन्दर्भमा त्यो तुलना गरेर फुर्सद लिन सकिँदैन। अब जहाँसम्म ठुला गल्तीहरू अब यसलाई हामी गल्ती नै भनौँ, जहाँ नियतवश गरेको भन्नेमा एकैचोटि नपुगौँ त त्यसमा के छ भने भुल सुधार हुने नहुने भन्ने कुराहरू आउँछ। जस्तो कस्तो भने एकचोटिको कुरा हो यो कान्तिपुर अखबारको। अब हामी आज समीक्षा त आफ्नै गरिरहेछौँ भने कान्तिपुर अखबारमा यो अनुजा प्रकरण भन्ने आउँछ नि, अनुजा बानियाले राष्ट्रपतिले पनि ल तिमीले गजब काम गरिछौ बाबा भनेर धन्यवाद दिनुभयो फोन गरेर, भरे भन्दा त्यो चाहिँ होइन रहेछ भन्ने कुरो थाहा भयो।
राष्ट्रपतिसँगलाई फसाइएको केस थियो,
भनेपछि कान्तिपुर त चाहिँ नि अलिकति अप्ठ्यारो अवस्थामा पर्यो। त्यस्तै एकचोटि चाहिँ नि नागरिक पत्रिकामा यो दिलशोभा प्रकरण भनेर आयो। दिलशोभाको चाहिँ नि बारेमा समाजसेवा गर्ने मान्छेलाई अब त्यहाँ अरू किसिमको चाहिँ नि आक्षेप लाग्ने धन्दा गरिन् भन्ने किसिमको कुरा आयो।
अरू किसिमको धन्दा गरेको
भरे भन्दा त्यो कालान्तरमा गएर त्यो पत्रिकाको आफ्नै चाहिँ नि एउटा अनुसन्धान अन्वेषणबाट पत्ता लाग्यो कि त्यो चाहिँ नि खबर झुटो रहेछ, होइन रहेछ, गलत रहेछ। त्यसो भए हुनाले माफी पनि माग्यो हो।
गल्ती भएपछि माफी पनि माग्नुपर्छ, तर के भने सकेसम्म छिटो माफी माग्नुपर्छ, त्यो पनि हो सकेसम्म। अब मैले कतिलाई चाहिँ नि छिटो भन्ने 2 दिनभित्रलाई, 2 हप्ताभित्रलाई, 2 महिनाभित्रलाई हेरेर हुन्छ त्यसमा
यसमा पनि तपाईँले विशेषण थपिदिनु भयो सकेसम्म भनेर।
सकेसम्म। त्यसमा चाहिँ अब त्यो क्वालिफाइङ चाहिँ शब्द राख्नुपर्ने अवस्थामा राखेको हो। सकेसम्म भन्ने चाहिँ राख्नै पर्छ। मैले यो सकेसम्मको कुरा तपाईँले उठाउनु भयो भने प्रसङ्गमा सम्झिन्छु। म गोर्खापत्रमा कार्यरत रहँदाखेरि यो 2036 सालदेखि 47 सालको बिचमा म त्यहाँ काम गर्थेँ। त्यो बेलामा चाहिँ त्यो बेलाको प्रविधि, त्यो बेलाको पत्रकारिता, अब गोर्खापत्र नै एउटा अखबारको पर्यायवाची शब्द जस्तो थियो। त्यो बेलाको चाहिँ नि उसमा के आउँथ्यो भने अहिले लोक कल्याणकारी विज्ञापन भनेर आउँछ नि सरकारी निकायबाट आउने, त्यस्तो त थिएन। तर गोर्खापत्रले आफै चाहिँ नि त्यो टाइटल लेख्ने, गोर्खापत्र भनेर लेखेको देब्रेपट्टि कुनामा र दाहिनेपट्टि एयर प्यानल भन्छ नि, त्यसमा चाहिँ एउटा एकातिर चाहिँ गोर्खापत्रको शुल्क कति लाग्छ भन्ने एउटा दरहरू वार्षिक यस्तो दिने, अर्कोतिर चाहिँ जनतालाई काम लाग्ने सन्देश भन्दा स्वास्थ्यलाई ध्यानमा राखेर मान्छेहरूले यसो गर्नुपर्छ, जस्तो खाना खानु अगाडि हात धुनुपर्छ होइन, अनि त्यहाँबाट चाहिँ नि जीवन जल खानुपर्छ, नुन र चिनी पानी भन्ने यस्ता यस्ता कुराहरू आउँथ्यो नि। त्यस्तै चाहिँ धेरै चाहिँ रोगहरू पानी, सुरक्षित पानी पियो भनेदेखि चाहिँ नि रोगहरू धेरैबाट मुक्त हुन्छ भने मतलब रोग लाग्न पाउँदैन भन्ने सन्देश दिने सन्दर्भमा पानी भर्सक तातो पारेर उमालेर खाउँ भनेर लेखेको हो गोर्खापत्रले सन्देश। अब पढ्ने मान्छेहरू त पाठकको छापेर गइगयो, पाठक कहाँ पुगेपछि पाठकले आफ्नो सुविधा अनुसार पढेर अर्थ लाउने, प्रश्न गर्ने गर्छ त्यो कुरो। अब एउटा पाठकले के पत्र पठाएको सम्झिन्छु म त्यो बेलामा भने प्रतिक्रियाको रूपमा, ए भरिसके उमालेर खानुहोस्, नसके त्यसै खाएर अनि पेटमा चाहिँ रोग निम्त्याएर त्यसबाट मर्नुहोस् भने हो भनेर प्रश्न गरेको थियो कि। त्यसैले के भने त्यो चाहिँ पाठकहरूसँगको अन्तर्क्रिया अहिले पहिलेको दाँजोमा अहिले धेरै हुन पाउने अवस्था छ। त्यो चाहिँ नि तर के भने पाठकहरूमा जागरण पनि आउनुपर्छ। अघि भने नि तपाईँले भन्नुभयो त्यो 5 रुपियाँको अखबार 10 रुपियाँ भयो भने बेलामा एकातिर त्यो प्रकाशकले, त्यो वितरकले सोच्ने कुरा हो, अर्कोतिर उपभोक्ता आफै जागरुक हुनु पऱ्यो नि त। ल किन हो 5 रुपियाँ चाहिँ 10 रुपियाँ के चाहिँ दिएछौ तिमीले अतिरिक्त र चाहिँ मसँग 10 रुपियाँ ठटाउने भनेर कुरा गर्न सक्ने, त्यस्तो सङ्गठित आवाज निकाल्न सक्ने त्यस्तो चाहिँ नि जागरण हुनु पर्यो भने त्यसको उपभोक्तामै जागरण चाहिन्छ हो।
त्यसको लागि उपभोक्ताले पनि मिडियालाई बुझ्ने
त्यसै त्यो दिन पनि आजै हो फेरि। ल
त्यो उपभोक्ताले पनि त मिडियालाई नेपाली मिडियालाई अलिकति पृथक ढङ्गबाट बुझ्छ भन्ने लाग्छ कि यो सोसाइटीले।
हजुर,
मिडिया चाहिँ अलिकति अर्कै चिज हो, अर्कै हो। अब जस्तो चौथो अङ्ग भन्ने शब्द प्रयोग गरिन्छ होइन, अनि त्यसपछि तपाईँहरू त एकदम त्यो भन्ने खालको सोसाइटीले पनि मिडियालाई र प्रेसलाई चाहिँ दुरुपयोग भएको छ।
त्यसको पनि अलिकति दुरुपयोग भएको छ
सोसाइटीले पनि अलिक पृथक प्राणीको रूपमा चाहिँ व्याख्या गरिरहेछ अनि उहाँहरूले त्यही बुझ्नु हुँदो रहेछ क्या उपभोक्ताहरूले पनि
हो। अनि एउटा त्यसमै के हुन्छ, पत्रकारहरूको चाहिँ उपस्थिति भयो कहीँ भनेदेखि तपाईँ को हुनुहुन्छ भने पत्रकार। अब त्यसबाट दुइटै अर्थ आउँछ, ओहो पत्रकार रहेछ, यसका छेउमा धेरै कुरा गर्नुहुन्न, अब अरू कुराहरू चाहिँ नि चुपचाप रहनुपर्छ भन्ने पनि एक थरी हुन्छ। अर्को थरी ए पत्रकार रहेछ, यसलाई सबै कुरा सुनाइराख्नुपर्छ, यसले काहीँ काहीँ यो कुरा पुऱ्याउँछ, जहाँ सार्वजनिक गर्छ भन्ने।
पुर्याउँछ।
अब त्यो कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ। त्यो यसका अगाडि कुरा सुनाउनुहुन्न भने चाहिँ विश्वसनीयता आर्जन गर्न नसकेको कुरा हो। त्यो समग्रको कुरा गर्छु मैले, व्यक्ति विशेषको पनि कुरा होला। अब यो त के भने व्यक्तिले हासिल गर्ने एउटा विश्वास भन्ने हुन्छ नि। जस्तो मैले 35-36 वर्षदेखि पत्रकारिता गरेर आउँदाखेरि कति कस्ता कस्ता व्यक्तिहरूसँग, राजा रङ्क सबैसँग, अनेकसँग अनेक सन्दर्भमा भेटिएको छ, कुरा भएको छ, तर एक लेभलको एक तहको विश्वास आर्जन गरेका छन्। यसले चाहिँ नि यो विश्वासमा भनिएको गोप्य कुराहरू जथाभावी यसले चाहिँ नि प्रसार गर्दैन भनेर गोप्य भनेर, तर गोप्य भनिएको कुराले मलाई अरू कुराहरू जुन सार्वजनिक चासोका विषय हुन्छ त्यो कुरा बुझ्न मद्दत गर्छ। मैले छाप्ने लेख्ने भनेको सुनाउने भनेको त सार्वजनिक सरोकारको विषयको मात्रै कुरा हो नि त। कसैको व्यक्ति विशेषको गोपनीयता, पारिवारिक कुरा, चिठीपत्रको कुरा मैले सार्वजनिक सरोकारको विषय नभएसम्म त्यसमा आँखा लाउनु मिल्दैन। अर्काको कुरा मैले बाहिर पोख्नु हुँदैन होइन, किनभने त्यसमा निजी गोपनीयताको कुरो पनि व्यक्तिगत गोपनीयताको हक भन्ने पनि त संविधानमा छ नि त व्यवस्था।
हाम्रो
त्यसैले त्यो सन्तुलन मिलाउने सन्दर्भमा गर्नुपर्ने कुराहरू छन्। जहाँसम्म तपाईँले चाहिँ ठुल्ठुला गल्तीहरूको कुरा गर्नुभयो, त्यो चाहिँ दुईवटा दृष्टान्त भए, तर त्यस्तो धेरै दृष्टान्तहरू छन् र खबर दोहोरिएर छाप्ने, दोहोरिएर पढिने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ बिहानदेखि बेलुकासम्म रेडियो टेलिभिजनमा पनि एउटै बुलेटिनहरू सुन्ने, के हो यो खालि बासी कुरा आयो भने मान्छेले ताजा खोज्छ। हेर्नुहोस् है, त्यसैले के भने त्यो हिजो बेलुका पकाएको भात पनि भोलिपल्ट बिहान खानु पऱ्यो भने तताएर यसो फ्रेस बनाएर केही गरेर खानु पऱ्यो नि त, नत्र भने त बासी बन्छ मान्छेले। त्यसैले खबरलाई ताजा रूप दिनु पनि पऱ्यो। यी कुरामा हामी कहाँ कहाँ चाहिँ नि सक्षम भएका छौँ, कहाँ कहाँ हामी चुकेका छौँ भनेर फेरि घुमिफिरी समीक्षा गर्ने दिन पनि आजै हो।
ब्लन्डरकै कुरा गरेर जस्तो हाम्रो देशमा मैले ती घटनाहरूलाई ब्लन्डरको रूपमा किन लिएँ भने कति ती दुई चारवटा जुन तोकेरै भन्नुपर्ने केही घटनाहरू भयो भने रसेन्द्र भट्टराईकै केस पनि आयो होइन, त्यो अनुजामा जस्तो ती केसहरूमा के देख्यो भने कता कता इन्टेन्सन जोडिएको जस्तो कमजोर, कहिलेकाहीँ मिस्टेक हुनु आफ्नो ठाउँमा छ, कहिलेकाहीँ हतारमा गर्दाखेरि केही मिस्टेकहरू पनि हुन्छन्, इन्फर्मेसनहरूको ल्याप्सेसले पनि न्युजहरू कमजोर बनिदिन सक्छ, तर इन्टेन्सन जोडिएको कारणले गर्दाखेरि मैले त्यो घटनाहरूलाई ब्लन्डर भन्नुपर्छ कि भन्ने लागेको हो।
त्यो रसेन्द्र भट्टराई भन्नेको केस पनि आएको थियो। अब हो, जहाँ चाहिँ नि इन्टेन्सन भन्नाले नियत जोडिन्छ, त्यो नियतवश गरेको हो कि होइन भन्ने पनि त्यहाँ समीक्षा हुनुपर्छ।
समीक्षा हुनुपर्छ। त्यो
यो पनि पत्ता लाग्छ, बसेर छलफल गर्नुपर्छ। अनि फेरि यसको पनि निकायहरू त छन् नि त, जस्तो प्रेस काउन्सिल जस्तो निकायहरू छ, पत्रकार महासङ्घको पनि त एउटा आचार संहिता प्रेस काउन्सिल मिलेर बनाएका छन्, त्यो आचार संहिताको पालना कसरी भएको छ छैन, यी कुराहरू पनि समीक्षाको विषय हुन्। यो ब्लन्डर हो, कतिले चाहिँ नि
ती संस्थाहरूले पनि यो विषयमा त खुलेर बोल्नु पर्यो नि,
बोल्नुपर्छ। अहिले बोल्ने हो, आज बोल्ने हो, दिनदिनै यसै विषयमा चाहिँ चर्चा गरेर बस्नलाई फुर्सद हुँदैन र हामी गर्नु आज चाहिँ त्यो कुरा उठान हुनुपर्छ, छलफल हुनुपर्छ, मन माझेर कुरा गर्नुपर्छ।
तर आज त्यो कुराको उठान हुनुपर्छ।
त्यसमा चाहिँ सफा भएर चाहिँ नि एउटा जनस्तरमा पाठक, श्रोता, दर्शक सबलाई चाहिँ विश्वसनीयता चाहिँ नि बढाउनमा हामीले प्रयास गर्नुपर्छ। यो चाहिँ अवसर चाहिँ आज हामीले छोप्नै पर्छ।
जसो इङ्ल्यान्डकै कुरा, इङ्ल्यान्डको न्युज अफ the वर्ल्डले उसले गरेको ब्लन्डर जब पब्लिकमा आयो त्यो पत्रिका बन्द भयो। 100 वर्षको इतिहास बोकेको न्युज अफ the world जस्तो पत्रिका उसले thank you and good bye भनेर लास्ट एडिसन निकालेर ऊ हिँड्यो। हामी कहाँ त्यो स्थिति आउने कहिले कसरी होला? त्यो
अब त्यो त्यस्तो नआओस् भनौँ होइन, आउनु चाहिँ, तर परिस्थिति आउन सक्छ, किनभने त्यो चाहिँ नि न्युज अफ the वर्ल्डको चाहिँ नि जुन एउटा बालिकाको चाहिँ नि त्यो उसको उनीहरूको रिपोर्टरहरूको काम गराइले गर्दाखेरि उसको डेथ समेत भएको छ।
ब्लन्डर गरी आउन सक्छ।
यहाँ पनि चाहिँ नि कुनै किसिमको चाहिँ नि नभएका होइनन्, डेथै पनि भएको केस पनि छ है।
यहाँ पनि नभएका होइनन्, यहाँ कुनै समाचारले मान्छे मरेका घटना पनि छन्।
कुनै सिनेमा खेल्ने मान्छेहरूको बारेमा नचाहिँदो चर्चा परिचर्चा गरिदिँदाखेरि, एक्सपोज गरिदिँदाखेरि, त्यो अपुष्ट कुराहरू बाहिर ल्याइदिँदाखेरि चाहिँ नि त्यसको दुःखद चाहिँ परिणामहरू पनि निस्केका छन्। त्यसैले यो कुराबाट त सावधानी हुनु पर्यो। हामीले दुई चार शब्द लेख्दा, हामीले ठेगानमा फोटो नछाप्दा, त्यो फोटोको मुनतिरको विवरण क्याप्सनलाई चाहिँ ठिक्कसँग त्यसको चाहिँ अर्थ खुल्ने गरी पुरा हुने गरिकन नलेख्दा त्यो परिणामहरू त दुःखद पनि हुन सक्दा रहेछन् भन्ने कुरो बुझ्नु पऱ्यो नि। यो मधेस आन्दोलन होस् कि कुनै बेला ऋतिक रोशन काण्ड भन्ने कुरा थियो, यी सबै कुराहरू चाहिँ नि मा मिडियाको संयमता। यहाँ अहिले भन्छ नि राजनीति गर्ने मान्छेहरू एक थरीले भने मैले सुनेको छु, त्यो के भने यो अखबारहरू प्रेस मात्रै, यो मिडिया मात्रै केही समय चुप्प लाग्दिए पनि हाम्रो यहाँ चाहिँ नमिलेका कुराहरू मिलिसक्थे। यो त के भने झगडा लाउने, भाँजो हाल्ने काम, काँचो खरमा आगो लाउने काम पनि चाहिँ नि मिडियाले गरिरहेको छ।
यो हाम्रो चाहिँ के अरे पुरा
हाम्रो क्रिटिसिजम, हाम्रो बारेमा क्रिटिसिजम भइरहेको छ।
हामीले जस्तो यदि अब नारदको चाहिँ भूमिका मात्रै निर्वाह गऱ्यौँ भन्ने खालको पनि विश्लेषण छ सोसाइटीमा।
हो
एकातिर गएर एउटा कुरा लगायो, अर्कोतिर गएर अर्कोतिर लगायो, एकाथरी कुरा चाहिँ समाचारमा आयो, त्यसैले समाजमा।
हो हो, त्यस्तो मात्रै हुँदैन, विवेक प्रयोग गर्नुपर्छ। त्यसैले त मान्छे हो भने त हामी अरू सरहको नागरिक पनि हो, अनि व्यवसाय यसमा पस्या हुनाले, सेवा गर्ने व्यवसायमा पस्या हुनाले हामी पत्रकार हो।
एकजना सम्पादकसँग मेरो केही समय अगाडि कुरा एउटा न्युजको सन्दर्भमा उहाँसँग कुराकानी हुँदाखेरि मैले फ्रान्सको सार्ली हेब्दोको जुन काण्ड भयो, त्यो काण्ड कार्टुनको काण्ड डेनमार्क पछाडि फ्रान्समा जुन काण्ड भयो त्यो काण्ड पछाडि त्यो कार्टुनै छापेको कारणले गर्दाखेरि त्यहाँ पनि पत्रकारहरूको हत्या भयो।
कार्टुनको काण्ड, व्यङ्ग्यचित्र, हो हो हो
आखिर समाचारकै प्रभाव हो त्यो, समाचारकै असर हो त्यो। त्यो विषयमा सँग सन्दर्भ जोडिएर नेपालमा पनि एउटा न्युज छापिनुपर्छ भनेर मैले पछि एकजना सम्पादकसँग कुरा गर्दाखेरि उहाँले चाहिँ अलि डराउनु भयो
हो।
होइन। हामी पत्रकारिता गर्ने मान्छेहरूले त्यसरी डराएर अथवा त्यो किसिमबाट घटनाहरूलाई लिएर डराउने हो भने पत्रकारिता कसरी हुन्छ त?
डराउनु अब यही हो, यिनीहरू सन्तुलनको कुरा पनि छ। डराउने त म पक्कै पनि भन्दिनँ, डराउनु हुन्छ भनेर भयभीत हुने त कुरै छैन। कामै यस्तो समातेको छ, त्यसमा त जोखिम हुन्छ। सब पेसाको सब कामको आफ्नो आफ्नो जोखिम छ। प्रहरीमा काम गर्न आकर्षण छ, तर त्यहाँ कति जोखिम छ। सेनामा काम गर्न आकर्षण होला, कति जोखिम छ, होइन? यो जोखिम नभएको कोही छैन।
जोखिम नभएको त क्षेत्रै भएन
यो पनि जोखिम, एक तहको जोखिम त मोल्नुपर्छ, त्यो सामना गर्छु भनेरै पसिन्छ, नभए त्यहाँ पसिँदैन, बसिँदैन। हेर्नुहोस् है, त्यसो भए हुनाले यो कुरो चाहिँ नि विचारणीय छ। अब जहाँसम्म चाहिँ नि वात्त दिनुहुन्छ कि हुँदैन, केही कुरा दिने नदिने भन्ने कुरा प्रसारण गर्ने अथवा चाहिँ छाप्ने कुराहरू चाहिँ त्यो अलिकति चाहिँ देशकाल परिस्थिति भन्छ नि, त्यो देशकाल परिस्थितिको जायजा मूल्याङ्कन आकलन पनि हर घडी गरिराख्नुपर्छ पत्रकारले। भनौँ न, जुन बेलामा म त पञ्चायत व्यवस्था भएको बेलामा पत्रकारिता गरेको मान्छे हुँ, त्यो बेलामा के कुरा लेख्दाखेरि कतिसम्मको जोखिम हुन्छ भनेर सेल्फ सेन्सरसिप अहिले हामी भन्छौँ नि, अहिले पनि छ।
अहिले सेल्फ सेन्सरसिप।
पहिले राज्यको कारणले सेल्फ सेन्सरसिपको अभ्यास गरिन्थ्यो, एउटा भनौँ न सीमित थियो, पत्रकारिता पनि सीमितै क्षेत्रमा थियो। त्यो फाँट अहिलेको जस्तो विशाल रेडियोको सङ्ख्या सैकडौँमा, चाहिँ नि टेलिभिजन दर्जनौँमा, अखबार हजारौँमा हुने अवस्था त त्यो त थिएन। तथापि होस गर्नुपर्ने, सावधान हुनुपर्ने बेला थियो। त्यसै भए हुनाले हामीहरूले चाहिँ नि त्यहाँ काम गर्दाखेरि सेल्फ सेन्सरसिप त्यो लाग्थ्यो, हुन्थ्यो। यो कुरो छाप्नु हुन्छ हुँदैन आफै तय गरिन्थ्यो, छाप्नु पर्ने तर नसकिने, आँट नगरेको त्यस्तो अवस्था थियो। तर 46 सालको पछि र खास गरी 63 सालपछि त त्यो अवस्था त छैन। अब आफै जिम्मेवार हुनुपर्ने बेला आयो क्या, स्टेटले कन्ट्रोल गर्ने होइन, आफै जिम्मेवार हुने। तर जहाँसम्म सञ्चारकर्मीको हिसाबले हो, पहिले राज्यको शक्तिबाट डराउनु पर्थ्यो, अहिले के भने लगानीकर्ताको शक्तिले चाहिँ नि त्यो थिच्न लाग्यो क्या। त्यसले नै चाहिँ अरू भनौँ न त्यो खुला भएर काम गर्नुपर्ने परिवेशलाई चाहिँ नि त्यहाँ एउटा के भन्ने अब अङ्कुश लाग्ने स्थिति चाहिँ सिर्जना भएको छ। र विभिन्न स्वार्थका समूहहरू पनि बन्दैछन्, बन्दै गइरहेका छन्।
जसो हाम्रो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरैवटा राजनीतिक घटनाक्रमहरू भए, हाम्रा देशका राजनीतिक घटनाक्रमहरूसँगै नेपाली पत्रकारिता पनि एक्टिभिस्ट नै मात्रै बन्दै गयो, त्यसले गर्दाखेरि पनि समस्या आयो भन्ने पनि तर्क छ के
एकदम यो पनि सान्दर्भिक कुरा बताउनु भयो। अब एक्टिभिस्ट हुने भनेको अब मानवाधिकारको सम्बन्धमा भन्ने, प्रेस स्वतन्त्रताको सम्बन्धमा भन्ने एक्टिभिस्टको कुरा एउटा भयो। तर एक्टिभिस्ट त एक्टिभिस्ट कस्तो भने पार्टी विशेषको चाहिँ नि सदस्यता पनि लिने, त्यसपछि चाहिँ नि पत्रकार पनि हुने, होइन? अब सँगसँगै अब त्यो कुन भूमिका बलियो हो, कतापट्टि वफादार हो, पत्रकारको जिम्मेवारी भूमिका निर्वाह गरेर पाठकप्रति वफादार जिम्मेवार हुने कि अब मैले पत्रकारिता चलाएको छु त म मेरो यो चाहिँ नि कारणले, मैले लेखेको सामग्रीको कारणले मेरो पार्टी खुसी हुन्छ कि हुँदैन, उसको भलो हुन्छ कि हुँदैन भनेर गएँ भने मैले चाहिँ दुइटैलाई धोका दिए हुन्छ। त्यसैले यो प्रवृत्ति चाहिँ नि ठिकै छ। कुनै बेलामा 46 सालभन्दा अगाडि नेपालमा पार्टी व्यवस्था प्रतिबन्धित थियो, त्यसै भए हुनाले त्यो बेलामा सबैको एक किसिमको मिसन पत्रकारिता भन्ने एउटा शब्द पनि त्यो बेलामा चलेको थियो। त्यो सबैको उद्देश्य के थियो भने खुला वातावरण आओस्, होइन, एउटा विचार सिद्धान्तको आधारमा मान्छेहरू सङ्गठित भएर पार्टी सञ्चालन गर्न पाउन्, तब पो लोकतन्त्र, तब पो प्रजातन्त्र भन्ने एउटा चाहिँ मान्यताले सबै निर्देशित थिए। पछि चाहिँ के भयो भने खुला भएपछि त त्यही पार्टी पार्टीमा प्रतिस्पर्धा भयो, अन्त कतिपय मामिलामा चाहिँ पत्रकारहरू चाहिँ नि पार्टीका कार्यकर्ता मात्रै है। अब अहिले पनि त्यो भागभन्डा सम्बन्धी प्रसङ्गले कता न कता यो सङ्घ सङ्गठन यताउता त्यो सञ्चार गृहहरू पनि प्रभावित छन्। एकचोटिको कुरा हो, रेडियो नेपालबाट चाहिँ नि एउटा अन्तरसंवाद भन्ने कार्यक्रम आउने बिहान 6:30 बजे। त्यो चाहिँ नि त्यो कुन बेलामा परेको थियो भने बुटोलमा एमालेको चाहिँ नि अधिवेशन भइरहेको थियो त्यो बेलामा। अनि त्यो बुटोलमा भएका एकजना सदस्य, काय पार्टीका सदस्यलाई चाहिँ नि यहाँबाट प्रश्न गरियो। अनि उनले के भने म महाधिवेशन के अरे यहाँको अधिवेशनको प्रतिनिधि हुँ भन्छन्। अनि सोध्ने मान्छे चाहिँ के भने होइन तपाईँ पत्रकारको नाताले भन्नुहोस् न भन्दैछन्। अब ऊ म आफै होइन पत्रकार, म चाहिँ महाधिवेशन प्रतिनिधि हुँ भन्दैछ, तर चाहिँ पत्रकारको नाताले भन्नुहोस् भन्नुहोस् भन्ने अवस्था छ प्रश्न गर्नेहरूले। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ नि यो छुट्टिनु पर्यो के भनेदेखि यो बिहा बिहा हो, चामल चामल हो, कनिका कनिका हो, यो अलग हुनुपर्छ।
भन्ने कुरा।
त्यसैले यो मान्यतामा रहेर हामी काम गर्नुपर्छ।
अब यो पत्रकारिताको सन्दर्भमा अब एक दिनै पुरै बहस गर्दाखेरि पनि नसिद्धिने कुरा छन्, कुराहरू धेरै छन्। अब फेरि हामीसँग समय मिल्यो भने अर्कोचोटि फेरि कुराकानी गरौँला। अब पत्रकारिता दिवसको सन्दर्भमा हामीसँग आएर यति धेरै कुरा गरिदिनु भयो र पत्रकारिता क्षेत्रका बारेमा आज धेरै आत्मसमीक्षा पनि भयो भन्ने लाग्छ मलाई। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, अब यहाँले भन्नुभयो जस्तै चाहिँ नि विषयहरू र प्रसङ्गहरू अझै थुप्रै छन्, दिनभरि चर्चा गर्न सकिने छन्, तर हामी सीमित समयमा पनि केही न केही नेपालको पत्रकारिता क्षेत्रका चुनौतीहरू र त्यसका सम्भावनाहरू, त्यसको विस्तारित हुँदै गएको फाँटको जिम्मेवारीको कुराहरू बारेमा हामीले चर्चा गऱ्यौँ। यो चाहिँ नि सामयिक नै हुन्छ र दर्शकहरू पनि यसबाट लाभान्वित हुनुहुन्छ भन्ने मैले पनि अनुमान गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारीसँग राष्ट्रिय पत्रकारिता दिवसको सन्दर्भमा। वास्तवमा हामीले आत्मसमीक्षा गर्न जरुरी छ। नेपालको पत्रकारिता जगतलाई मर्यादित, व्यवस्थित र व्यावसायिक बनाउनका लागि हामीले अझ धेरै कुराहरू गर्न बाँकी छ। यसमा राज्यको पनि चासो, लगानीकर्ताको पनि चासो र पत्रकारहरूले पनि विशेष रूपमा आफूलाई मर्यादित बनाएर अगाडि बढ्न जरुरी छ भन्ने कुराहरू आज हामीले गऱ्यौँ। आज यसै सन्दर्भमा सबैमा त्यो शक्ति मिलोस्, सबैलाई त्यस्तै प्रेरणा मिलोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। हस्त, आजको लागि माउन्टेन संवाद यति नै। कार्यक्रमबाट म राधेश्याम दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।